हाम्रो इन्टेलिजेन्सका चाहिँ निकाय सूचनाले चुनाव हार्दैछौँ 64मा। तर गिरिजा प्रसाद कोइरालाले के भने उहाँले चुनाव हारोस्, राष्ट्र जितोस्, काङ्ग्रेस हारे पनि केही पनि हुँदैन, तर हामीले राष्ट्रलाई जिताएर ल्यायो। आज द्वन्द्वबाट हामी मुलुकलाई एउटा शान्तिको बाटो ल्याउन हामी सफल भयो, त्यो काङ्ग्रेसको नेतृत्वमा भयो। र आज हामीले चिन्ता केमा लागेको छ भने यसै दोहोऱ्याउँदै ल्याउँदाखेरि बाटो अवलम्ब भइसकेको बाटोमा फेरि ब्याक ट्र्याकमा जान खोजिरहेको छ हाम्रा साथीहरू, माओवादी केन्द्र र एमाले। उहाँहरू अरू केही कारणले होइन, माओवादीलाई चिन्ता भयो। उहाँहरू पहिलो पार्टी रूपमा 64मा स्थापित भयो, अब आएर उहाँ पाँचौँ पोजिसनमा पुग्यो तराईको चुनावमा। 2 नम्बर क्षेत्र चुनाव उहाँहरू हार्नुभयो नराम्रोसँग। उहाँहरूलाई चिन्ता भयो। चिन्ता केमा भयो भने थ्रेस होल्ड छ संविधान व्यवस्थामा। हामीले थ्रेस होल्डको व्यवस्था गरे, धेरै पार्टीहरू नखोलोस्, एउटा राष्ट्रिय रूपमा पार्टी अगाडि बढोस् भने थ्रेस होल्ड खोले। त्यो थ्रेस होल्ड भनेको के भने 3% भोट ल्याउन सकेन भने त्यो राष्ट्रिय पार्टी हुने, ऊ सरकार बस्न पाउँदैन। माओवादीको केन्द्रीय नेता प्रचण्डजीलाई जहिले पनि सरकारकै उहाँको आशा रहेछ, जहिले पनि उहाँ सत्ता लिप्सा हुनुहुनेछ। त्यसैले उहाँ त्यो कारणले एमालेसँग हामीसँग प्रतिबद्ध रहेको चाहिँ कमिटमेन्ट अनुसार चाहिँ उहाँको छोरीलाई हामी काङ्ग्रेस नचाहँदा नचाहँदै बहुसङ्ख्यक काङ्ग्रेस नचाहँदा हामीले उहाँको चाहिँ रेणुकाले त्यहाँ जिताएर देखाइदिए। किनभने उहाँले प्रजातन्त्र ल्याउन हामीले थियो, त्यो हाम्रो सर थियो, प्रजातन्त्रको यिनीहरू रूपान्तरण गर्नुपर्छ हाम्रो मान्यता थियो हामीले। तर आज उहाँले एकाएक धोका दिएर जानुभयो। के को लागि धोका? उहाँले कतै फेरि एमालेसँग मिलेर प्राण खान सकिन्छ कि अथवा सरकार जान सकिन्छ। अनि एमाले के चिन्ता भयो भने माओवादी र कङ्ग्रेस लडिरह्यो भने त हामी कहिले पनि सत्तामा जान सक्दैन भने नेकपा एमालेका केपी ओलीलाई चिन्ता भयो। उहाँ यति आसक्त रहेछ, उहाँको अभिव्यक्ति हेऱ्यो भने मलाई के लाग्छ भने त्यो गाई जात्रामा आउने मान्छे बोले जस्तो लाग्छ। नेताले कहिले त्यसो बोल्नु, एक नम्बरको नेताले मार्ग निर्देशन दिने हो, कसैले गाली गर्ने होइन। उहाँहरू एक नम्बर नेता हो, हाम्रो शेरबहादुर देउवाजी एक नम्बर नेता हो, हाम्रा चाहिँ प्रचण्डजी एक नम्बर नेता हो। गाली गलोजमा उत्रनु हुने संविधानलाई उहाँले हामी सबै मिलेर संविधानलाई बाटो अवलम्बन गर्ने बाटो उहाँ बाटो बिराएर जानुहुँदैछ, हामी त्यसको चिन्ता छ। यहाँ कम्युनिस्ट शासनको सपना बाँडेर कम्युनिस्ट आउँदैन। जोन एफ केनेडीले 1963मा जब रसियाले कम्युनिस्ट फैलाउनु संसारभरि, त्यो बेला उहाँले भन्नुभएको मलाई एउटा याद छ, म त्यो बेला टाइम्स अफ इन्डिया पढ्थेँ। You can fool some of the people, you can fool some of the people all the time, you can fool some people some of the time, but you cannot fool all the people all the time. ठकायो त्यो बेला कम्युनिस्टहरू बढ्यो, तर आज कम्युनिस्ट कहाँ छ? आज नर्थ पोलमा बाँकी छ। एउटा बौला राष्ट्र त्यहाँ भइरहेको छ, संसार ध्वस्त बन्ने कल्पनामा हिँडिरहेको छ। अर्को क्युबामा छ, तर संसारमा कम्युनिस्टहरू पतन भइसकेको अवस्थामा नेपाल जहाँ डेमोक्रेटिक प्रोसेसमा चाहिने चाइना पनि लिबरेसन प्रोसेसमा गएको अवस्था भारत र चाइनाको बिचमा बफर रूपमा यहाँ कम्युनिस्टको सपना उहाँहरूको कल्पना मात्रै हो, त्यो दिवा स्वप्न मात्रै हो, त्यसमा उहाँ तपाईँ दुःख हुनुहुन्छ। र उहाँहरूको सबभन्दा हामीलाई चिन्ता के छ भने आज मलाई खुसी पनि लागेको छ, उहाँहरूले किन मैले सत्ताको लिप्साको कारणले उहाँहरू गठ पर्नुभएको हो। जुन पार्टी हामी सँगसँगै हिँडेको अवस्था 19-20मा हामी आइरहेको पार्टी नेकपा एमाले काङ्ग्रेस, किन प्रजातन्त्रमा कहिले कुन पार्टी हार्छ कहिले कुन पार्टी जित्छ, त्यही हो प्रजातन्त्र। हामीले खोजेको त्यही हो। हामी कुनै दललाई निषेध गर्नु, हामी बहुलवादमा विश्वास गर्ने बहुलवादी पार्टी हो हामी। त्यसै हामी सबैले ल्याएको राप्रपादेखि लिएर सबै अहिले सबै यही सिस्टममा आइरहेको अवस्था हाम्रो त्यो सफलता हो। तर आज उहाँहरूले जुन रूपमा 40% टिकट माओवादी केन्द्रलाई दियो, त्यो 40% टिकट भने काङ्ग्रेस जित्यो। हामी 40% उहाँले 165मा दिएको टिकट त 310मा दिएको टिकट हामी 40% जितिसकेको छ। किनभने माओवादी प्रभाव क्षेत्र कहीँ पनि छैन, माओवादी प्रभावहीन हो अहिले नेपालको। अहिले राज्य संरचनामा उहाँहरू हराउँदैछ, किनभने उहाँले 12 वर्षसम्ममा जुन यातना, जुन जनतालाई, जुन चाहिँ व्यापारीले दुःख दिएको छ, त्यसको प्रतिफल जनताले भोट खसाल्ने बेलामा देखाउँछ। भोट खसाल्ने बेलामा त्यो बेला जनताको रास्ता बन्द बन्द हुन्छ र देखाउनुपर्छ तपाईँहरूले माओवादीको 12 वर्षको हिसाब किताब ल्याउनुपर्छ हामीले। त्यसै म भन्छु त्यो 40% हामी जितेसक्यो, अब 60% कुरा छ, त्यसमा हाम्रो 19-20को टकराव छ एमालेसँग। हामी बहुसङ्ख्यक सिटमा हामी जित्छौँ, किनभने एमाले एउटा अहिले बाटो बिराएको छ र नेपाली जनता मलाई लाग्छ के विश्वास लाग्छ भने म धेरै कुरा यहाँ भन्न पनि चाहन्न। यहाँहरू आफै विवेकशील हुनुहुन्छ, आफै यहाँको राष्ट्रको बारेमा बुझ्नुहुन्छ, सबै पार्टीको बारेमा धारणा यहाँ बुझ्नुभएको छ। यहाँहरू हामीहरूभन्दा नेपाली काङ्ग्रेस र एमालेका नेताहरूभन्दा माओवादी नेताहरू धेरै विवेकशील छ। आज जनता बुझेको छ, किनभने हामीले प्रेस सूचना ल्याइरहेको हुनाले आज सबै समाचार सम्प्रेषणमा तपाईँहरूका सबै दिमागमा के कुरा ठिक छ छैन भन्ने कुरा देखाइसकेको छ। त्यस कारण म दुःख छ, हामी दुःख छ, काङ्ग्रेस पार्टीले बहुमत ल्याउँछ। म धेरै लामो समय लिन चाहन्न। अन्तमा म के भन्न चाहन्छु भने।